वाणीहरू श्रवण गराउँदा गराउँदै पनि अब माता पिताले इहलोकलाई छोडेर जानुभयो। अब अजर बनेन, अमर बनेन कुनै पनि प्राणी। आयो टपटिपी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। किनकि अब हामीले अनेकौं प्रकारका विनय प्रार्थना गरे पनि सुन्नेवाला भएन, किनकि समय सकियो। अब त्यो शरीरलाई त्याग्नु पर्यो, किनकि एउटा वस्त्र न हो यो भनेको। घटे भिन्ने यथाकाश सुन्यौँ नि हामीले, यथाकाशात आकाशात यथा पुरः, यो एउटा वस्त्र हो। वासांस जीर्णानि यथा विहाय, गीताले व्याख्या गर्छ, हे प्राणी यो त एउटा जीर्ण वस्त्र हो, अब मैलियो, अब च्यातियो, यो थोत्रो भएको कपडा अब तिमीले फेर्नुपर्छ। यो थोत्रो भएको मैलो भएको कपडालाई तिमीले नयाँ अब धारण गर्नुपर्छ, यसलाई त्याग्नुपर्छ। त्यही नै हो, यो शरीर अब थोत्रो भयो, समय पुग्यो, यो धराधाममा रहनेवाला समय सकियो, अब च्यातिन थाल्यो। अब तत्समयमा तिमीले अर्को नयाँ वस्त्र धारण गर्नु परेको हुनाले त्यो प्राणवायु उडेर अर्को वस्त्र धारण गर्छ। हेर्नु, यो बुझ्नु, किनकि प्रारब्ध भनेको यही नै हो। अब यसलाई लिएर तिमीले चिन्तन नगर्नु, रोदन नगर्नु, कि अश्रुधारा नबहाउनु, पीर नगर्नु। विधिको विधान हो, यो सबैलाई आउँछ, सबैले भोग्नुपर्छ, भोलि म पनि जानेवाला हुँ भन्ने सम्झेर त्यो मृत्युको कामना गर्दै मृत्युदेवलाई सम्झँदै माता पिताको नजिकमा रहनु। तुलसी जलको महिमा, शालग्राम भगवानको जलको महिमा, गङ्गा जलको महिमा, यी सबैलाई हामीले श्रवण गर्दै आयौँ। यसरी माता पिताको नजिकमा रहेर वृषोत्सर्ग आदि गरिएका दिव्य दिव्य पावन यज्ञहरू सम्पन्न गर्नु, अष्टमहादान, दशमहादान, वैतरणी धेनुदान, है पञ्चधेनुको विषय आएको थियो, पञ्चधेनुदान सम्पन्न गरिदिनु। एउटा पापापनोद धेनु, एउटा रुद्र उत्क्रान्ति धेनु, ऋण धेनु, मोक्ष धेनु र वैतरणी धेनु, यी तीन प्रकारका पञ्च महादानभित्र पर्छन्। यी पाँचवटा गाईहरू दान गरिदिनु, जसले गर्दा प्राण जान सजिलो हुन्छ अरे। त्यो कठिन हुन्छ नि त, प्राणवायु जानको लागि बडो कठिन हुन्छ। कण्ठे घुर घुरायते भन्छ, यति गाह्रो हुन्छ, कफ समृद्ध भएर जान्छ। त्यो कफ रोकिएर जमेर समृद्ध भएर गएको अवस्थामा त्यो प्राणवायु निक्लिनलाई बडो कठिन पर्छ। त्यो कठिन पर्ने समयमा त्यो जीवात्मा बडो तडपिन्छ, बडो डराउँछ। अब त्यसलाई सहज तुल्याउनको लागि अनि मृत्यु पश्चातको धाम राम्रो बनाउनको लागि यी पाँच प्रकारका धेनुहरू एकत्रित गरेर सङ्ग्रह गरेर दान गरिदिनु। अब यसरी सारा सारा म्रियमाण कर्महरूलाई सकिसकेपछि देह दाह विधानं च वद सुकृतनां भवेन् सती यदि भवेत् पत्नी तस्याः महिमां वदः भनेर सोध्नुभयो। अब ठिक छ, म्रियमाण कर्महरू समापन भयो, सारा सारा दान प्रदान आदिका कार्यहरू पनि सम्पन्न भयो। अब यी सारा सारा कर्मले माता पिताको प्राणलाई बचाएन, अवश्य पनि प्राण वायु उडेर गयो, अब प्राण त्याग्नुभयो, यो धराधामबाट विदा भएर जानुभयो। अब के गर्ने? सन्तानको धर्म के, बन्धुबान्धवको कर्तव्य के, सत्सन्ततिहरूले गर्नुपर्ने विधि र नियमहरू के के हुन जान्छ अब भनेर यसरी प्रश्न गर्नुभएको थियो। नैमिषारण्य नाम गरेको परम पावन भूमिबाट शौनक ऋषिले विनताका पुत्र गरुडजी महाराजले यसरी प्रश्न गरिसकेपछि भगवान नारायण भन्नुहुन्छ, हे विनताका पुत्र गरुड, अब माता पिताको देह गयो भनेर अश्रुधारा नबहाउनु, शोकलाई त्याग्नु अरे। शोकलाई त्यागेर कति पनि विचलित नबनिकन अन्त्येष्टिमाचरित अन्त्येष्टि कर्मको लागि अग्रसर बन्नु है। तदा शोकम परित्यज्य, शोकलाई धारण नगरिकन शोकलाई त्यागेर कारयत मुण्डनम सुतः भन्यो। अब मुण्डन गर्नु पर्यो। सबैभन्दा पहिले मुण्डनको विधान आउँछ। हेर्नु, चाहे प्रेतयाग कर्म गर्दा होस्, चाहे देवयाग कर्म गर्यौँ, चाहे पितृयाग कर्म गरौँ, तीन प्रकारको कर्म हुन्छ हामीबाट, त्यो तिनै प्रकारको कर्ममा मुण्डनको विधि अनिवार्य छ। सबैभन्दा पहिले मुण्डनको कार्य आउँछ, केश फ्याँक्ने कार्य। शिरको केश खौरिनुपर्छ। कारित मुण्डनम सता माता पितृ मृतौ येन कारित मुण्डनम नहि। अब माता पिताको कार्यमा यदि मुण्डन भएन भने त्यो कार्य सफल हुँदैन। अब केश फ्याँक्नलाई हामीलाई लाज लाग्छ आजभोलि, हैन? यो 12 दिन 13 दिन त लाजले भए पनि देखाउन भए नि मुण्डन गर्नै पर्यो। अनि वर्ष वर्षमा आउने जुन श्राद्धादि कर्म हुनुहुन्छ त्यो कपाल खौरिनको लागि यति गाह्रो। हेर्नु त, कोद्वारा प्रतिपादित भयो? तिनै माता पिताद्वारा प्रतिपादित भएर आज तद भूमिमा रहेको छ, तद अवस्थामा सिर्जना भयो, हिँड्न सक्ने र बोल्न सक्ने क्षमता उसलाई प्राप्त भयो, जगतले चिन्ने र बुझ्ने अवस्था सृजना भयो। आज तिनै माता पिताका लागि एक वर्षमा एक दिन दुःख बोक्नको लागि छोरालाई गाह्रो। अनि धर्म गऱ्यौँ भनेर घमण्ड गर्छौँ, फेरि धर्म गरेका छौँ, आज पिताजीको श्राद्ध, त्यस्तो श्राद्ध हुँदैन, मुण्डन बिनाको श्राद्ध सम्भव हुँदैन। हेर्नु, पितृहरूले श्राप दिन्छन् भनेको छ। त्यो चाण्डाल समाज्ञा शिरमा कपाल राखेर पिण्डदान दिन्छ भने त्यो चाण्डाल हो, पुत्र बन्दैन। अतो मुण्डनमा आवश्यम आत्मज सकथम ज्ञेय, त्यसलाई आत्मज कसरी भन्ने? जसले शिर मुण्डन नगरिकन यदि जलदान दिन्छ, पिण्डदान दिन्छ, यदि अन्नदान दिन्छ भने आत्मज सकथम ज्ञेय, त्यसलाई कसरी आत्मज भन्न मिल्छ? त्यो कसरी आफ्नो छोरो भन्न पाइन्छ? त्यो सन्तानको कोटीमा गनिँदैन। त्यो चाण्डाल समाज्ञा, त्यो चाण्डालको कोटीमा जान्छ। तद पात्रले दिएको जल सुरा भएर जान्छ, तद पात्रले दिएको अन्न विष्टातुल्य बन्छ भनेको छ। सुरातुल्यम भवेत्। अब उनले बारम्बार श्राप दिन्छन् है। अनि हाम्रो घरमा के भन्छ, सन्तति बिग्रिँदै जान्छ, बोल्न नसक्ने अवस्था हुन्छन्, लुला लङ्गडा भएर जान्छन्, आत्मबलहीन भएर जान्छन्। अनि त्यो पितृहरू पूर्वजहरूको अनादर भयो भन्ने हामीबाट हुँदैन फेरि है। मबाट यस्तो प्रकारको आस्था टुट्दै गएको छ भन्ने ज्ञान हुँदैन। आफ्ना सत्सन्तति बिग्रिन थाल्यो, अब दौडिन्छ अनेकौँ प्रकारका वैद्यहरूमा, वैद्यालयमा जान्छ। तर त्यो पूर्वजहरूको उद्धारको निमित्त तत् प्रकारका जीवात्माले कर्म गर्छ। त्यति काम पनि हुँदैन हामीबाट, त्यति गाह्रो छ। आत्म जस कथम ज्ञेय संसारार्णवतारणम। अब त्यसले के संसार तार्छ त नि? भवरूपी सागरबाट कसरी मुक्त दिलाउँछ? एउटा वर्ष दिनमा कपाल पनि फ्याँक्न डराउनेवालाले यो भवरूपी सागर तार्ला भनेर नसोचे हुन्छ। उसले गरेका कर्म सारा सारा निष्फल भएर जान्छन्। ततो मुण्डन आवश्यम। अब तत्कारणले मुण्डन अनिवार्य बन्छ पितृया कर्म र प्रेतया कर्ममा। तत्कारणले हे प्राणी, तिमी चिन्तन गर, मुण्डन बिनाको यज्ञ हुँदो रहेनछ, मुण्डन बिनाको श्राद्ध हुँदो रहेनछ, मुण्डन बिनाको तर्पण सम्भव छैन है। त्यो देखाउनको लागि गरे मात्रै हो, नभए फल प्राप्त गर्नको लागि त्यसले कुनै अर्थ दिँदैन। अब ततो मुण्डन आवश्यम, मुण्डन अनिवार्य गर्नु। अब सबान्धव स्नात्वा द्यौत वस्त्राणि धारयेत्। अब शुद्ध वस्त्र धारण गर्नु, किनकि मातापिताको देह गएको छ, अब प्राण फर्केर आउनेवाला छैन। कति पनि विचलित नभइकन।